सम्पूर्ण दर्शक श्रोता साथीहरूमा जय मंगोल। यतिखेर हामीसँग हुनुहुन्छ मंगोल नेसनल अर्गनाइजेसन झापा जिल्ला सभाका अध्यक्ष सागर दर्जी सर। तपाईँलाई स्वागत छ सर।
हजुर, धन्यवाद। जय मंगोल।
सर, आज तपाईँ लगायतका महत्त्वपूर्ण व्यक्तित्वज्यूहरू चाहिँ धादिङ जिल्लाको सदरमुकाम धादिङ बेसीमा आउनुभएको रहेछ।
हजुर,
विशेष के कामले चाहिँ यहाँ पाल्नु भएको छ सर?
विशेषतः हामी मंगोल नेसनल अर्गनाइजेसनको यो अभियानमा निरन्तर जोडिराखेका छौँ।
हजुर
नेपालका मूलवासी मङ्गोलहरूलाई हक अधिकार अस्तित्व सहित बाँच्न र बचाउनको निमित्त निरन्तर सङ्घर्षरत छौँ।
हजुर।
त्यही दौरानमा मंगोल नेसनल अर्गनाइजेसन धादिङ जिल्ला सभाका अध्यक्ष वीरबहादुर तामाङज्यूले चाहिँ सङ्गठनको निमित्त जग्गा प्रदान गर्ने खबर पाइसके पछाडि उहाँले यो जग्गा प्रदान गर्नुहुने कार्यक्रममा सङ्गठनका श्रद्धेय प्रेसिडेन्ट बुद्धलाल मेचेज्यू सहितको टोली हामी यति बेला धादिङ जिल्लाको सदरमुकाम आइपुगेका छौँ।
ए हजुर सर। सर, अवश्य पनि जग्गा प्रदान गर्दै हुनुहुन्छ भन्ने कुरा आइसकेको छ।
हजुर।
यो जग्गा प्रदान गर्दै गर्दाखेरि अवश्य पनि उहाँले आफूले आफूलाई चिन्नुभयो, उहाँले आफ्नो अधिकार र अस्तित्वको कुराहरू बुझ्नु भएर जग्गा प्रदान गर्नुभएको हो जस्तो लाग्छ। त्यसै क्रममा म तपाईँसँग के जोड्न चाहनुहुन्छ भने, तपाईँ हिजोको दिनमा राज्य सत्ताले दलित बनाएका समुदायबाट प्रतिनिधित्व गर्ने एकजना युवा नेता हुनुहुन्छ। तर नेपालमा चाहिँ कस्तो विकराल अवस्था देखिन्छ भने दलितको मै हुँ भन्ने अभियन्ता साथीहरूले पनि कहिले पनि दलितको चाहिँ गुमेको हक अधिकार अनि दलितहरूको वास्तविक अस्तित्वको बारेमा चाहिँ कतै पनि कहिले पनि आवाजहरू उठाइरहेको देखिँदैन सर। तपाईँ यो विषयमा के भन्न चाहनुहुन्छ?
पहिलो कुरो त नेपालमा कथित दलित बनाएका समुदायहरू दलित हुँदै होइनन्, होइन, उनीहरू यो देशको मूलवासी मङ्गोलहरू हुन्।
हजुर सर। हजुर सर।
जुन कुरालाई नेपालको इतिहासमा र राजनैतिक तवरले मंगोल नेसनल अर्गनाइजेसनका महामानव संस्थापक महामानव डाक्टर गोपाल गुरुङज्यूले कथित दलित बनाएका समुदायहरू यो देशका मूलवासी मङ्गोलहरू हुन्, उनीहरू पनि नेपालको राजनीतिको मूल धारमा आउनुपर्छ भनेर मंगोल नेसनल अर्गनाइजेसनलाई राजनैतिक तवरले अगाडि बढाउनु भयो।
हजुर हजुर
त्यही दौरानमा हामी पनि यो सङ्गठनमा जोडिएका छौँ।
हजुर सर। हजुर
यस कारणले गर्दाखेरि यति बेला तपाईँ हामी आम नेपाली समुदायले बुझ्नुपर्ने कुरा चाहिँ के छ त भनेर भन्दाखेरि तपाईँ हामीले आफूले आफूलाई दलित भन्यो भने मान्छे कहिले पनि बन्न सक्दैनौँ, होइन?
हजुर सर।
दलित हुनु भनेकै खासमा मान्छे हुनु होइन, होइन?
होइन हजुर
एउटा मान्छे जति बेला दलित हुन्छ त्यति बेला उसको आफ्नो राजनैतिक, धार्मिक, आर्थिक, सामाजिक, सांस्कृतिक सम्पूर्ण अधिकार उसले गुमाउँछ, त्यति बेला ऊ दलित बन्छ, होइन?
हजुर हजुर
र तपाईँ हाम्रो समाजलाई, समग्र नेपालको मूलवासी मङ्गोल समाजलाई यहाँका साम्राज्यवादी शासकहरूले, यहाँका साम्राज्यवादी आर्यहरूले शूद्र अछुत बनाएर दलित बनाउने काम गरे, होइन?
हजुर
हिजो हामीलाई तपाईँको पञ्चायती कालमा सामाजिक रूपले अछुत भनेर विभेद गरिन्थ्यो, होइन?
हजुर हजुर
त्यति बेला तपाईँ हाम्रो पानी मात्र चल्दैन थियो।
हजुर
अहिले तपाईँ हामीलाई जनजाति दलित भनेर संवैधानिक रूपमा विभेद गरिएको छ।
हजुर
तपाईँ हामीलाई संवैधानिक विभेद गर्ने काम गरिसके पछाडि चाहिँ फेरि हामी कानुनी हिसाबले कानुनी राज्यमा चल्नु पर्ने ठाउँमा चाहिँ कतै पनि चल्न छोड्यौँ, होइन?
हजुर
हिजो तपाईँ हाम्रो पानी नचलेर हामी सामाजिक विभेदमा थियौँ। आज तपाईँ हामी कानुनमा नचल्ने भइसके पछाडि, देशको राजनीतिक तौरको मूल धारमा नचल्ने भइसके पछाडि तपाईँ हामीले कानुनी विभेद खेप्नु परेको छ।
हजुर
यसलाई अन्त्य गर्नको निमित्त नै मंगोल नेसनल अर्गनाइजेसन महामानव डाक्टर गोपाल गुरुङज्यूले स्थापित गर्नुभएको हो। र तपाईँ हामी यो देशको जनजाति दलित भएर नबस्नको निमित्त र तपाईँ हाम्रो इतिहासमा जसरी हाम्रो बाबुबाजेहरू यो माटोमा शासक थिए, त्यसरी नै तपाईँ हामी फेरि यो माटोको शासक बन्नको निमित्त, यो देशको शासक बन्नको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनमा मूलवासी र मङ्गोलको भावनाले सङ्गठित बन्न आवश्यक छ।
हजुर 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 सर, एकदम महत्त्वपूर्ण कुरा गर्नुभयो सर। अनि तपाईँको नेतृत्वमा भनौँ या तपाईँको सङ्गठनको नेतृत्वमा कथित दलित बनाएका समुदायहरूलाई बिउजाउन, आफ्नो अस्तित्व के हो भनेर चिनाउनको लागि अभियानहरू तपाईँहरूले के कस्तो अभियानहरू लिएर जाँदै हुनुहुन्छ सर?
हामी त निरन्तर रूपमा त्यही अभियानमै छौँ नि, होइन?
हजुर
मंगोल नेसनल अर्गनाइजेसन स्थापित भएको 37 वर्ष पुग्यो।
हजुर
यो 37 वर्षसम्म नेपाललाई लोकतान्त्रिक गणतन्त्रमा रूपान्तरण गर्नको निमित्त मंगोल नेसनल अर्गनाइजेसनले नेपाली जनतालाई सुसूचित बनाउने काम गरेको छ।
राजनैतिक हिसाबले चेतनशील बनाउने काम गरेको छ। आम नेपाली समुदायमा नेपालको राजनीतिक व्यवस्था लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा आधारित बन्यो भने मात्रै त्यो चाहिँ तपाईँको सम्पूर्ण नेपाली नागरिकले बराबरी हक र अधिकार प्राप्त गर्न सक्छन्। त्यहाँनिर कोही उपल्लो जातको पनि हुँदैनन्, कोही अछुत समुदायको पनि हुँदैनन्, हैन, कोही उपल्लो तहको बाहुन पनि बन्दैनन्, कोही तल्लो तहको निच दलित पनि बन्दैनन्। सम्पूर्ण नेपाली नागरिकलाई बराबरी हक र अधिकार प्रदान गर्नको निमित्त नेपालको राजनैतिक प्रणाली लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकारमा आधारित बन्नुपर्छ भनेर यहाँसम्म ल्याउनको निमित्त महामानव डाक्टर गोपाल गुरुङज्यूले 3 वर्ष भद्रगोल जेल जीवन, 5 वर्ष भूमिगत र जीवनभर अनेकौँ भुक्तमान परिस्थितिहरू सहनु परेको छ। उहाँको जीवन समर्पणबाट यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सरकार मुलुकभित्र स्थापित हुन पुगेको छ। यसलाई अब शुद्धिकरणसहित संस्थागत गर्दै राजनैतिक तौरले र संवैधानिक हिसाबले सम्पूर्ण नेपाली नागरिकको हक र अधिकारलाई संवैधानिक रूपमै सुरक्षित र सुनिश्चित गरेर सबै नेपाली नागरिकलाई बराबरी हक र अधिकार प्रदान गर्दै सम्पूर्ण नेपाली नागरिकलाई समानता, स्वतन्त्रता र भातृत्वमा आधारित न्यायपूर्ण समाज निर्माण गर्नको निमित्त चाहिँ मंगोल नेसनल अर्गनाइजेसनको संसदमा उपस्थिति आवश्यक छ र संसदमा उपस्थिति गराउने किसिमले हामी निरन्तर जनताको बिचमा बसेर जनतालाई सुसूचित गराउँदै अगाडि बढिराखेका छौँ।
हजुर सर, पछिल्लो समय मंगोल नेसनल अर्गनाइजेसनले कथित दलित बनाएका समुदायहरू दलित नभएर यो देशको मुलबासी मंगोल हो है भन्दै गर्दाखेरि पछिल्लो समय भ्रम छर्दै विभिन्न मिडियाहरूले र विभिन्न परिचित व्यक्तिहरूले नै दलित समुदायहरू चाहिँ हिन्दू खस आर्यहरू हो भनेर चाहिँ भनिरहेको पनि देख्न सकिन्छ सर। उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
भन्नेले त जे भन्दा पनि भयो, हैन। आजसम्म हामी एउटै हौँ भन्नेलाई हामीलाई बराबरीको हक र अधिकार किन दिएन भन्ने कुरो चाहिँ मुख्य कुरो हो नि, हैन। चुनाव आउने बेलामा चाहिँ सँगै बस्ने, अनि सकेसम्म सँगै खाइदिने पनि, हैन, ढोगिदिने पनि, हैन। अनि चुनाव जितिसके पछाडि चाहिँ अनि फेरि कसैलाई चाहिँ उपल्लो जातिको व्यवहार गर्ने, कसैलाई चाहिँ निज दलितको व्यवहार गर्ने, त्यो त आजसम्म तपाईँ हामीले भोग्दै आएको कुरो हो नि। त्यो भएको कारणले गर्दाखेरि कसले के बोल्छ भन्दा पनि कसले के गर्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण कुरो हेर्नुहोस्, हैन। आज पनि तपाईँको लोकतान्त्रिक गणतन्त्र नेपालको सबैभन्दा पुरानो राजनीतिक दल भनेर कङ्ग्रेस, हैन, कम्युनिस्टहरूलाई चिन्यो, जसलाई तपाईँ हामी नेपाली जनताहरूले र खास गरी यहाँको कथित दलित बनाएका समुदायहरूले आफ्नो हक र अधिकार प्राप्त गर्नको निमित्त एउटा आशाको केन्द्रबिन्दु बनाएर उनीहरूलाई आफ्नो विश्वासको मत दिए, हैन। तर उनीहरूले चाहिँ तपाईँ हामीलाई चाहिँ सत्तामा पुग्ने भऱ्याङ मात्र बनाए। सत्तामा पुगिसके पछाडि हिजो गर्ने र आज गर्ने व्यवहारमा त केही परिणत भएको छैन, हैन। हिजो तपाईँ हाम्रो पानी मात्र चल्दैन थियो, आज तपाईँ हाम्रो 77वटा जिल्लामा कतिजना तपाईँ हाम्रो समुदायको मान्छेहरू चाहिँ सिडिओ भएको छ, हैन। कतिजना मान्छेहरूले तपाईँ हाम्रो मन्त्री भएको छ, हैन। राज्यको कानुनी हिसाबले निर्णायक तहमा हाम्रो समुदायको उपस्थिति कति गरायो ती राजनीतिक दलहरूले, हैन। आज पनि तपाईँको ती जुन पार्टीलाई तपाईँ हामीले विश्वास गरेर सत्तामा पुर्यायौँ, जुन पार्टीहरूले दलित समुदायको हक र अधिकारको निमित्त भनेर चुनावी नाराहरू लिए, तिनीहरूलाई तपाईँ हामीले विश्वास गऱ्यौँ। उनीहरूले पनि तपाईँ हामीले नेता मानेको तपाईँ हाम्रो समुदायको प्रतिनिधित्व गर्ने ती पार्टीका पङ्क्तिहरूलाई त फेरि पनि विभेद गर्छ, हैन। सँगै एउटै पार्टीको मिटिङमा सँगै बसेर खाँदा पनि कोही चाहिँ बाहुनको हैसियतले खाइराखेको हुन्छ, बोलिराखेको हुन्छ, कोही चाहिँ दलितको हैसियतले खानुपर्ने बोल्नुपर्ने परिस्थिति त छ। त्यो भएको कारणले गर्दाखेरि नेपालको समग्र नेपाली जनताहरू बराबरी हुन् र त्यो भित्र पनि सम्पूर्ण मूलवासी मङ्गोलहरू बराबरी हुन् भन्ने मान्यता चाहिँ मंगोल नेसनल अर्गनाइजेसनसँग मात्रै छ। मंगोल नेसनल अर्गनाइजेसनमा तपाईँ हामी समाहित भइसके पछाडि यहाँ को ठुलो को सानो भन्ने कुरै रहेन। तपाईँ हामी मंगोल हो, तपाईँ हामी यो देशको मूलवासी हो भनिसके पछाडि यहाँ समानताको कुरा आयो, स्वतन्त्रताको कुरा आयो, भातृत्वको कुरा आयो, बराबरी समान अधिकारको कुरा आयो। त्यो यो दर्शनले मात्रै नेपाललाई चाहिँ एउटा न्यायपूर्ण समाजको रूपमा विकास गर्न सक्छ र अनि मात्रै सबै नेपाली नागरिक बराबरी हक र अधिकार सम्पन्न भए पछाडि मात्रै नेपालमा चाहिँ दिगो विकास, हैन, त्यो विकासको चरण चाहिँ थालनी हुन्छ। हेर्नुहोस्, हैन, नेपालमा आजसम्म विकासको चरण, त्यो विकासको चरणमा पुगेकै छैन नेपाल। किन भन्दाखेरि सबै नेपाली नागरिकको अधिकार सम्पन्न भइसकेको छैन, हैन। अनि अधिकार बिन बनिसकेको समुदायमा त्यो विकासको चरणमै पुगेको छैन।
नेपाली समाज चाहिँ आजसम्म नेपाली समाजलाई विकासको चरमसम्म पुर्याउनको लागि संवैधानिक हिसाबले सम्पूर्ण नेपाली नागरिकको हक र अधिकारलाई बराबरी हुने किसिमले सुनिश्चित गर्नु पर्यो। त्यो अभियानमा मंगोल नेसनल अर्गनाइजेसन जुटेको छ र यो अभियानमा सबै सचेत नेपाली नागरिकले साथ र सहयोग गर्नुपर्छ। निर्वाचनमा कुखुराको भालेमा मत दिएर मंगोल नेसनल अर्गनाइजेसनको प्रतिनिधिहरूलाई जिताएर अनि संवैधानिक किसिमले सम्पूर्ण विभेदहरूको अन्त्य गरेर सबै नेपाली नागरिकलाई बराबरी हक र अधिकार प्रदान गरिसके पछाडि मात्रै नेपाल चाहिँ एउटा सही किसिमले विकासको चरणमा अगाडि बढ्छ।
हजुर सर, तपाईँको महत्त्वपूर्ण समय र महत्त्वपूर्ण भनाइहरूको लागि धेरै धेरै धन्यवाद सर।
मेरो छोटो समयमा आफ्नो कुराकानी गर्ने मौका दिनुभयो, तपाईँसँग भेटघाट बन्यो, खुसी लाग्यो। तपाईँलाई पनि विशेष विशेष धन्यवाद। हस्, जय मङ्गोल।
हस् सर, जय मङ्गोल।